कसरी ओभरटेक हानिदिन्छन् क्या यार। आफू हिँड्न लागेको पनि साइड छोडिदिनु पर्ने क्या।
हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ वैशाख 1 गते होइन, 2078 सालको सबैलाई शुभकामना छ। अनि त्यसपछि आज चाहिँ मैले के गर्न गइरहेको छु भन्दा चाहिँ तपाईँले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। आज चाहिँ मैले गोप्रोलाई हेलमेटमा माउन्ट गर्दैछु, ब्रान्ड न्यू गोप्रो हिरो 8। अनि त्यसपछि गएको भिडियोमा चाहिँ सबैले एकदम क्यामेरा हल्लियो सिक भयो भन्दै हुनुहुन्थ्यो होइन, किनकि त्यति बेला मसँग गोप्रो थिएन नि त, गोप्रो बल्ल हालचाल आएको छ। त्यसपछि अब चाहिँ भ्लगहरू हल्लिँदैन, राम्रो आउनेछ, सकेको राम्रो गर्नेछु होइन। त्यसपछि सबैले माया गरिदिनु पर्ने हुन्छ, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अरू त के भन्नु र होइन, अब गोप्रोतिर हेरौँ होइन, अब कसरी माउन्ट हुन्छ ल हेरौँ न त। अब चाहिँ हामी माउन्ट गर्दैछौँ होइन। यो चाहिँ मेरो हेलमेट हो, देख्नुभयो होला, यो चाहिँ भ्यानमस एक्जरको हेलमेट हो होइन, पुरै सर्टिफाइड छ। त्यसपछि अब चाहिँ मैले चाहिँ यसमा माउन्ट गर्छु है। अब यसमा माउन्ट त अलि मिल्दैन होला, मिल्न त मिल्छ तर राम्रो भ्यू आउँदैन, यसमा चाहिँ राम्रो भ्यू आउँछ भन्ने मैले बुझेको छु होइन। अब चाहिँ यसमा माउन्ट हुँदैछ। पहिला सुरु म देखाउँछु के के हो। यो चाहिँ मेरो GoPro Hero 8 black brand new, मेरो यो बाहिरबाट आएको हो है। यो चाहिँ स्पेसल thanks to Raman दाई, रमन दाईले एकदम पठाइदिनु भएको छ मेहनत गरेर। त्यसपछि अब चाहिँ यो मिडिया मोडको कुरा गरौँ है। यो मिडिया मोड मिडिया एमओडी रहेछ। यसमा चाहिँ यो हिरो 8को लागि चाहिँ स्पेसल डिजाइन गरेको हुँदो रहेछ है। यसको फाइदा चाहिँ के भन्दा चाहिँ हामीले गोप्रो युज गर्ने बेला माइकको लागि, मोटो भ्लगिङको लागि स्पेसली हामीले एडेप्टर चाहिन्थ्यो होइन। यो माइकको लागि छुट्टै यो माइक छ नि, यो माइकको लागि छुट्टै एउटा एडेप्टर चाहिन्थ्यो होइन। तर अब एडेप्टरको काम पनि यसले गरिदिनु भयो क्या, किनकि यहाँ 3.5 mm ज्याक पनि लाग्ने भयो होइन। यहाँ तपाईँको लाग्छ यो भनेको चार्जिङको लागि, यो भनेको तपाईँको HDMI यहाँ अब भनेको छ कि। तर यो मिडिया मोडको चाहिँ एउटा चिज चाहिँ मन परेन है मलाई, सबै चिज मन पऱ्यो, एउटा चिज के मन परेन भन्दा चाहिँ यो वाटर प्रुफ रहेनछ क्या। यदि यो लगाएर हामीले गोप्रो युज गऱ्यौँ भने चाहिँ गोप्रो पनि बिग्रिन्छ, यो मिडिया मोड पनि बिग्रिन्छ। यसलाई इन्स्टल गरेर हेरौँ। यसलाई खोल्न चाहिँ हल्का गाह्रो छ कि। ओके, यो खोल्यो। अब यसलाई चाहिँ यस्तो सर पसाल्ने, यसको लागि फेरि यो पनि निकाल्नुपर्ने हुन्छ। यसको लागि कभर छ नि, यो कभर मजाले यस्तो निस्किँदो रहेछ, कभर पनि निकाल्ने। यहाँ ब्याट्री छ। अनि यो चाहिँ मैले ब्याट्री, यो मेमोरीको कुरा पनि गरौँ है। यो मेमोरी चाहिँ मेरो उसको है, यो सामसुङको इभो U3, यसले 4K सम्म सपोर्ट गर्दो रहेछ। यो राम्रै खालको हो जे होस्। अनि म अब यसलाई चाहिँ लगाऊँ, यसलाई पनि पसालौँ होइन। त्यसपछि यो ठिक छ, ओके। अब यसलाई चाहिँ यस्तो गरेर बिस्तारै यस्तै गरेपछि नि यो ओके रेडी भयो। त्यसपछि गोप्रो हिरो 8 ब्ल्याक यही हो। यो रेकर्डिङ पनि स्टार्ट भइसकेको रहेछ। त्यही हो गाइज। त्यसपछि अब यसमा पाइने एउटा स्टिकर भइहाल्यो गरी देख्नुभयो। यसमा चाहिने मेन भनेको एमसिल हुन्छ। एमसिल चाहिँ यहाँ दुईवटा हुन्छ, तपाईँको एउटा यो दुईवटा कलरको हुन्छ, मिक्स गरेर लाउने हो। त्यसपछि मसँग चाहिँ एउटा यो माइक छ है। यो माइक चाहिँ मैले लगभग 5 वर्ष अगाडि किनेको थिएँ होइन, तर सपोर्ट गर्छ कि गर्दैन, सपोर्ट त गर्दो रहेछ, तर पनि अब मोटो भ्लगिङमै अब हेलमेटभित्र हावाले हान्छ कस्तो हुन्छ होइन, क्वालिटी कस्तो हुन्छ त्यो पछि चेक गरौँला पछि जाँदा। अनि यो चाहिँ टेम्पर ग्लास हो। टेम्पर ग्लास मैले यो गोप्रोमा लगाइसकेको छु अगाडि पछाडि, यो जस्ट बक्स देखाऊँ भनेर मात्रै हो होइन। यसमा टेम्पर ग्लास लगाइसकेको छु, राम्रो एकदम प्रिमियर टेम्पर ग्लास रहेछ। त्यसपछि चाहिँ यो खास्की छ, यो खास्की छ होइन। यो खास्कीको काम चाहिँ के हो भन्दा चाहिँ यो छ नि तपाईँको यहाँनिर हामीले माउन्ट गर्ने हो नि त, यसलाई चाहिँ हल्का घोट्नुपर्छ क्या, अहिले म देखाउँछु। यसलाई चाहिँ हल्का घोट्नुपर्छ। ल है त, मैले यसमा चाहिँ सानो चिन्ह लगाएको छु, क्यामेरामा देखिन्छ कि देखिँदैन थाहा भएन होइन। अब यो लगाएपछि चाहिँ यो खास्की छ नि, यो खास्कीले चाहिँ अब यसलाई कोरौँ है त। यो कोर्नुको कारण के हो भन्दा चाहिँ अब हामीले एमसिल लाइन्छ नि त, एमसिल लगाइसकेपछि अब यो हल्का ग्रिप पक्र्छ नि त, यसले ग्रिप पक्र्छ नि त एमसिललाई, त्यही भएर चाहिँ हामीले हल्का खास्की लगाउँछ नि त। के गर्नु अब यस्तो राम्रो हेलमेट छ होइन, नयाँ हेलमेट केही पाउनको लागि केही गुमाउनु त पऱ्यो नि होइन। थोरै म खास्की लाउँछु है त। ल है त, अब चाहिँ यो खास्की चाहिँ खास्कीको काम सकिसकेको छ। यो ग्रिप पनि राम्ररी बस्ला जस्तो भइसकेको छ होइन, खस्रो खस्रो भइसकेको छ। कस्तो माया लागिरह्यो हेलमेटको, के गर्नु। ल अब चाहिँ हामीले एमसिल छ नि, यो एमसिललाई चाहिँ सेम क्वान्टिटीमा थोरै थोरै बचाएको छु मैले, यो अहिले युज गरौँ ल। अब चाहिँ यसलाई मजाले मिक्स गरौँ एकदम। ल है त, अब चाहिँ यो हाम्रो यो मेबी यो सेट भइसकेको छ, अब यो मुछेर मिक्स भइसकेको छ होइन। अब यसलाई चाहिँ मिलाएर ठ्याक्कै यहाँ लगाउँ। ल है त गाइज, यो चाहिँ एमसिल लगाएर रेडी भइसकेको छ। अब यसलाई चाहिँ 2-3 घन्टासम्म घाममा सुकाइदिने अथवा यत्तिकै सुकाइदिने होइन। कस्तो भएको छ कमेन्ट गर्नु त, यो एमसिल लगाएको मिलेको छ कि छैन। मैले त यस्तै हो जस्तो लाग्यो। अहिले चाहिँ क्यामेरा राखिसकेपछि थाहा हुन्छ कस्तो एङ्गल आउँछ होइन। यो चाहिँ अलिकति माथि उठाएको छु तलपट्टिको, यो माथिको चाहिँ हल्का इन्क्लाइन्डै छ होइन। हेरौँ कस्तो हुन्छ, अब सुकेपछि भेटौँ है त।
5 hour, 5 minutes, 5 second later.
ल है त, अब यति भइसक्यो। अब चाहिँ म एकचोटि हेलमेटमा माउन्ट गरेर देखाउँछु होइन। यो हाम्रो गोप्रो पनि लागिसकेको छ। यसमा चाहिँ यस्तो क्लिप दिएको हुन्छ दुईवटा होइन। यो क्लिपलाई चाहिँ यसरी निकाल्ने, यस्तो गाह्रो हुँदो रहेछ त हौ। अनि त्यसपछि यसलाई यस्तरी जाँदो रहेछ यो। ओके गयो। यसलाई पनि लक गरिदिउँ हामी, राम्रोसँग गएन त। ओके गयो। अब यसलाई चाहिँ माउन्ट गरिदिउँ होइन। यसको लागि यहाँ नट छ, Where is nut? यहाँ चाहिँ नट रहेछ, यो चाहिँ यसलाई यत्तिकै राखौँ। अब चाहिँ म के गर्छु भन्दा चाहिँ यसलाई चाहिँ यहाँनिर गरिदिएँ होइन। त्यसपछि यसलाई चाहिँ मैले अब यहाँ लगेर यहाँनिर अड्काइदिन्छु। यसलाई भित्र कतै कतै म्यानेज गर्छु होइन, यो म पछि गरौँला। अनि यसलाई चाहिँ यहाँनिर, ओके, यसलाई चाहिँ यहाँनिर ठ्याक्क अड्काउँछु। ल है त गाइज, यति हो यसको सेटअप चाहिँ, यति हो। गोप्रोको यो यतिसम्म जान मिल्छ होइन, यो यति भए पनि नपुग्छ जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दा चाहिँ। ल बाटोमा जाऊँ गाइज, अब कस्तो हुन्छ बाटोमै गएर हेरौँला। ल है त, बाटोमा भेटौँ अब।
हेलो गाइज एन्ड नमस्ते सबैजनालाई। यहाँ चाहिँ ट्राफिक सरहरू बस्नु भएको रहेछ है, नरोकाए त हुन्थ्यो। ल ठिक छ। ओहो बिस्तारै बिस्तारै बिस्तारै, ओके यसको मैले करिब करिब 4देखि 5 घन्टासम्म यो एमसिल लगाएर यत्तिकै छोडिदिएको थिएँ। घाममा त राखेन है, घामभन्दा शीतलमै राखेर सुकाएको हो, घाममा किन सुकाउनु र। अहिले चाहिँ साँझको लगभग 5:30 बजिरहेको छ। म चाहिँ आज डेलिभरी थियो होइन, 3टा डेलिभरी थियो, त्यही डेलिभर गर्न हिँडिरहेको छु होइन। अब दुइटै एकैचोटि हिँड्दाखेरि दुइटा काम हुने भयो। म चाहिँ अब अलिक टाढै जान्छु होइन। अहिले चाहिँ म बुटोल गइरहेको छु, त्यहाँबाट पनि अलिक टाढा जानुपर्ने छ मलाई चाहिँ। हेर्दै जाऊँ सिनहरू कस्तो आउँछ, अनि त्यसपछि मलाई कमेन्ट गरेर केही सजेसनहरू दिनु होला होइन, कस्तो भयो। अनि यो माइक चाहिँ अलि पुरानै युज गरेको थिएँ, लगभग 4-5 वर्ष पहिला। यो चाहिँ मैले इन्डिया किनेको थिएँ होइन, अमेजनमा। अनि अमेजनमा किनेको हुँदाखेरि के को बालुवा रहेछ यो, अमेजनमा किनेको थिएँ 4-5 वर्ष पहिला अगाडि मोबाइलको लागि। तर गोप्रोलाई सपोर्ट त गर्दो रहेछ, तर क्वालिटी मेन भनेको क्वालिटी हो नि त। क्वालिटी चाहिँ कस्तो आएको छ एकचोटि कमेन्ट गरिदिनु होला। त्यही हो, यो चाहिँ कस्तो के आज घाम नलागेर है कस्तो पानी पर्ला पर्ला भइरहेको छ। पानी नपर्दै हुन्थ्यो, फेरि मेरो यो झ्याउन्छ नि त, अलिक टाढा जानुपर्ने छ। एउटा कुरा चाहिँ भन्न मन लाग्यो क्या मलाई चाहिँ, यो गोप्रो लिएर हिँडेको मेरो फर्स्ट एक्सपिरियन्स हो नि त।
कस्तो घरबाट गोप्रो लिएर हिँडेको है, भाइहरूले, गाउँको भाइहरूले चाहिँ ओहो दाइ भन्छ, कहिले के भन्छ होइन, आफूलाई कस्तो कस्तो लाग्ने रहेछ क्या। अब बाटोमा हिँडिरहेको छु होइन, बाटोमा हिँडिरहेको छु, मान्छेले हेरिदिने क्या, हेरिदिने क्या, यसरी हेरिदिरहेको हुन्छ होइन। अनि कस्तो बाइकमा हिँडिरहेको हुन्छ, फर्की फर्की हेरिदिने, आफैले कस्तो कस्तो लाग्ने रहेछ क्या। यो बाटो चाहिँ लास्टै बब्लिङ के, यो ओभरटेक हान्न पनि डर लाग्ने कि, यो कस्तो उफ्रिन्छ होइन। अब बाइकको स्पिड त जति हानौँ भने पनि मिल्छ होइन, बाटो खाली छ होइन, त्यस्तो भिड त छैन, तर पनि यो हान्न चाहिँ डर लाग्ने कि, बाटो बब्लिङ छ नि त। के हो यस्तो खाते बाटो बब्लिङ हेर्नु न, यस्तो उफ्रिरहेको छु नि। अब यो क्यामेरा त त्यस्तो हल्लेको छैन होला होइन, तर म चाहिँ लास्टै उफ्रिरहेको कि यो बाटो हेर्नु न कस्तो बब्लिङ, लास्टै घुचुक घुचुक छ क्या। ढ्याकुसकुस हुन्थ्यो नि सानो सानोमा, त्यस्तै ढ्याकुसकुस जस्तो। भ्यू चाहिँ कस्तो आएको छ भनौँ है। यस्तो बाटोमा चाहिँ सिङ्गल भन्दा चाहिँ डबलै मजा आउँछ क्या। डबलमा चाहिँ लोड हुन्छ नि त, लोड भइसकेपछि त्यस्तो झ्याक्दैन क्या, त्यस्तो झ्याक्दैन, अनि बाइक स्टेबल रहन्छ होइन। सिङ्गलमा रन्का छ, बब्लिङ बाटो घुचुक घुचुक हुन्छ, कहाँनिर बाइक गएर उफ्रेर पल्टिने हो, ब्यालेन्सै हुन्न क्या, आउट अफ कन्ट्रोल भयो भने त गइयो नि त। त्यही भएर विचार गरेर हिँड्नुपर्ने रहेछ यस्तो बाटोमा चाहिँ। ए हेर्नु न, ए उफ्रिरहेको कि म, ए ओहो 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 ओहो, चम्पापुर खतरा नाम छ त यार। क्रिस फिल्म यही बनेको रहेछ क्या, चम्पापुर। भैँसीहरू पो आयो त। ओहो। हेलो गाइज, फेरि पनि welcome छ है। यो चाहिँ साँझको रातिको भ्यू, कस्तो आँखामा बाल्दिएको लाइट। यो चाहिँ रातिको भ्यू होइन, अलमोस्ट राति भइसकेको छ। कति बजे पनि हेरौँ न, 6:56, 57 भइसकेछ। अझै त अँध्यारो नहुनुपर्ने, तर यत्तिको भइसकेको छ। त्यही हो। यसमा चाहिँ अब ह्यान्डल कतिको देख्नुपर्छ, ट्याङ्की अझै पुगेको छ कि छैन होइन, माथिको भ्यूहरू पुगिरहेको छ कि छैन, कमेन्ट गरिदिनु होला, अझै सजेसन दिनु होला होइन। योभन्दा राम्रो बनाउन कोसिस गर्नेछु मैले अझै चाहिँ, हजुरहरूको साथ चाहिनेछ। अनि गाइज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, जो जसले गरिदिनु भएको छैन, एकदम खुसी मिल्ने रहेछ सब्सक्राइब गर्दा चाहिँ। जे होस् राम्रै माया पाइरहेको छु, अझ यस्तै माया गरिदिनु होला होइन। त्यही हो। अनि अरू त के भन्नु र होइन। ल अहिलेलाई चाहिँ बाई, गुड नाइट, राम्रोसँग बस्नु होला, कोरोनाको महामारी छ, मास्क लाएर हिँड्नु होला। आफ्नो ख्याल आफै गर्ने हो, अरूले ल्याएर गर्दिन्न होइन। यति भन्दै पछि भेटौँला भाइ।